देवी भागवतको नवौँ स्कन्धमा पर्न गएको कली धर्मबारे केही यहाँ जानकारी गराउन गइरहेको छु। जाति भ्रष्ट हुनेछ श्री पुरुषमा जसले जित्यो त्यही धनी, अर्थात् भेद कुनै हुने र नहुने हो भइन केही पनि। नातादार अगम्यमा पशुसरी सम्भोग गर्नान् सब, भोज्या भोज्य विचारको थिति पनि हो भइन केही तब। आफै मालिक ज्ञानी भई सकल काम गर्नान् सबै जनहरू, छोराले पनि बाबुलाई नदिई राख्नेछ मालधनहरू। वेश्या घर घरमा हुनान् कलिमहा नारीहरू छन् जति, जान्ने भई सब कार्य आफू गर्नान् शङ्का नमानी रति। स्वास्नीका वशमा हुनान् पुरुष सब दासै सरीको बनी, गर्नेछन् सब काम श्रीसँग रही के गर्नु पर्ला भनी। आज्ञा लङ्घन पितृको बरु गरून् श्रीको वचन लङ्घन, कोही गर्न सकोइनन् हर बखत अर्ती लिनान् श्रीसँग। नाता श्रीहरूको बनाई गुजरा गर्नान् खुसी भइकन, दाइजो अथवा अपुत्रीहरूको राँडीफुँडीको धन। यस्तै धन बटुलेर सुख गर्नान् सत्मार्गले आर्जना, गर्ने छैन कदापि कोही कलिमा सत्कर्मको सम्झना। स्वास्नीका गहना समेत घरका सारा उडाइकन, रन्डीबाजी जुवा र रस्सीहरूमा सक्लान् भएको धन। स्वास्नीलाई नछोडी एकछिन पनि खेलबाड रातो दिन, कामासक्त भई बिना बखतमा गर्नान् सदा मैथुन। आमा बाबु फरक गराई घरमा स्वास्नीसँगै लिकन, बस्नेछन् पतिहरू नारी सबका दासैसरी भइकन। मिठो चिज न बाबुलाई पहिले देलान् न आमाकन, श्रीपुत्रादि र आफू नै मिलिजुली खानान् खुसी भइकन। ठुलो झै झगडा सहसासँगका जो आउने छन् परी, चल्दैनन् पतिबाट ती सहजमै स्वास्नी अगाडि सरी। भेटी इष्ट र मित्रका सँग हुने गर्ने कुरा छन् जति, स्वास्नीले गर्नान् सम्हाली घरको कामकाज गर्ला पति। बोल्ने छन् मुख नाक नचाई गृहिणी काटी कुरा स्वामीको, श्री अग्रसर भई जवाफ गर्नान् चल्ला हुकुम नारीको। कोही दान र पुण्य तीर्थ व्रतको श्रद्धा पनि राखनान्, छोडी आफ्नो पतिव्रता नियमती कल्याण के पाउनान्। राम्री भई हिँड्नु अनेक गहना लुगा र धागा चुरा, पोते छाप टिका भनेर पतिको सक्नान् कमाई पुरा। साहुकारी बजारबाट कपडा ल्याएर तोरो जन, स्वास्नीलाई स्वयं दिनेछ अनि पो आमा र बाबुकन। अर्थात् मान विशेष नारीजनको होला कमाई पनि, पत्नीले गर्नान् सहाय पतिता बस्नान् अरौटे बनी। सासूका ससुराजीका टहलमा बुहारीहरू नभई, गर्नान् मनपरी कार्य अर्ती नलिई नारी जति छन् सबै। घरधन्दा छ कता कता छ पतिको गर्ने टहल चाकरी, छोडी काम छिमेकीका घर गई बित्नेछ दिन गफ गरी। आए कोही बनाई वस्तु घरका सम्मान गर्नेहरू, झिकी दाम बजारिया चिज किनी सम्मान गर्नान् बरु। पासा तास र गाँजिफा रङ अनि 25 थर्कीहरू, खेली काल बिताउनान् दिनभरि थापेर बाजी बरु। केही रात छँदै उठेर घरको काम गर्नुपर्ने महा, उठ्दैनन् झलमल्ल घाम नभई श्रीधर्म हो त्यो कहाँ। छोराछोरी भने उमेर नपुगी पैदा हुनान् वर्षिनी, 7 वर्ष महारजोवती हुनान् 9 वर्षका गर्भिणी। आयु खिन्न हुनेछ वर्ष 20 भई बुढी हुनेछन् अनि राम्रो वंश नआई जीवन उसै जानेछ रोगी बनी। आफ्नो वृत्ति गरोइनान् कलिमहा चार वर्ण हेरु जति लिनेछन् परधर्म नीच जनको होला ठुलो उन्नति। तीर्थ स्नान र पूजनादिहरूमा तोलाउनेछन् मन। सन्ध्या बन्दन पूजनादि सब काम छोडिदिनान् ब्राह्मण। बुढो हीन कुरूप दीन लङ्गडो लाटो होस् जो धनी छोरी दिई उसलाई स्वार्थ गर्नान् आमा र बाबु पनि। अर्थात् छोरी दिँदा प्रयोजन ठुलो राख्नान् धनैमा सब। कन्या बिक्री गरेर नै धन लिनान् छोप्ला कलिले जब। केही दान र पुण्य दम्भ मनले क्या बात गर्दा दान र पुण्य दम्भ मनले क्या बात भन्नान् भनी आफ्नो कीर्ति फिजाउनान् सकलमा केही धर्म गर्दा पनि। राख्नान् गोप्य खराब कर्म जति छन् गायत्री राखे सरी एकै चाल चलन गरेर हिँड्नान् चार वर्ण उस्तै गरी। गाई भूमि सुवर्ण आदि पहिले जो दान दिए पनि लिनेछन् पछि तो हरेर किन हो मेरो लगेको भनी। पानी घाट चौर पाटी पर्खाल धारा कुवा पोखरी जो जो छन् अरू धर्म कीर्ति अघिका ती सब लिनेछन् हरी। आपसमा झगडा हुनेछ घरमा दाजु र भाइ अनि नातादार र इष्टमित्रहरूमा तेरो र मेरो भनी। आफ्ना बन्धुहरू यताउति भई बस्नान् कलिमा जब जुठो बारनु शुद्ध बन्धुहरूको छोडिदिनेछन् सब। बेच्नान् ब्राह्मणले सबै रसहरू शङ्का नमानी रति खानान् ब्राह्मण भई प्रसन्न मनले शूद्रान्न पाए जति। गर्नान् चाकरी नित्य नीच जनको सत्कर्म छोडिकन कहाँ गई धन मिल्छ के गरौँ भनी गर्नान् सधैँ चिन्तन। ज्यानमारा अपराधी मात्र बहुधा होलान् कलिमा जन निचाहेरू दबाउनान् उस बखत उत्कृष्ट जातिकन। प्राय म्लेच्छहरू हुनान् र धनवान कर्जा सबैमा दिनान् निचाको धन अन्नले र बलले सम्पूर्ण ढाकिदिनान्। जोत्नान् ब्राह्मण गोरु बिक्री गर्नान् गाई र विद्या पनि गायत्री जप धर्म निग्रह लिई दिनान् खुसीले जन। देउता ब्राह्मण तीर्थ धर्म व्रतमा विश्वास छोडिदिनान् जे आयो मनमा उसै गरी गरी स्वार्थादि साधी लिनान्। झुटो हो परलोक छैन भन्ने होलान् कति नास्तिक हजारौँ जनमा कुनै सुजन एक होला कहीँ आस्तिक। विद्या मन्त्र र गुण सत्य जति छन् वेदान्त वार्ताहरू निच्चालाई पढाउनान् धन लिई उत्कृष्ट जातिहरू। बाबुको गुरुको र वृद्धजनको अर्ती लिँदैनन् कभै आफै योग्य भएर काम गर्नान् लिएर सेखी सबै। आमा बाबु रुवाउनान् दुःख दिई छोरा र नातिहरू सासूलाई रुवाउनान् धुरु धुरु दुष्टा बुहारीहरू। घर ज्वाइँ बसनान् कति जनहरू लज्जा नमानिकन स्वास्नी चाकरीमा लगाई गुजरान गर्नान् कलिका जन। जेठीलाई रुवाई कान्छीतिरका होलान् जति सन्तति दिनेछन् तिनलाई मात्र घरको आनन्दले सम्पत्ति। गाई ब्राह्मण औ गरिब जनको उद्धार कोही पनि गर्ने छैन कदापि दुःख बरु झन् देलान् निठुरी भनी। कन्याहरू पनि विवाह नहुँदै आफू खुसी पोइल जानेछन् बहुधा विवाह गर्दा खोज्नान् ती आफै वर। साता दिन घरमा रहे यदि भने बस्नान् सधैँ माइत, हिँड्नेछन् घरबाट आउन पनि हेरी बिना साइत। बिदा मागनु सासु छेउ छ कता ढोग दिनु पर्ने कता, हिँड्नान् मन परीले बुहारी खुसीले जानु छ इच्छा जता। सिउँदो पारी कपाल बाटी पहिले उसमा छरी सिन्दुर लाई गाजल नेत्रमा हरबखत सौभाग्यको मङ्गल। कहिले खाली निधार गर्न नहुने टीका लगाई ओरी बस्नु पर्दछ नित्य नारीजनले सोझो पतिको घरी। यो हो धर्म तथापि नारी जति छन् गर्नान् चलन मन परी, भौँ छाँटेर कपाल काटी चुलठी यता र उता गरी। नक्कल झक्कल स्वाग पारी फरिया मुजा पछाडि धडी, चाहिने कपडा नलाई नक्कली लाई लुगा मन परी। अर्काले कसरी सरानी गरला क्या बात राम्री भनी, भन्ने आशले गरेर रहनान् श्रृङ्गार राम्री बनी। हेर्नु छैन पराईको मुख पनि नारी जतिले जहाँ, झ्यालै झ्याल अटाली कौसीहरूमा बस्नान् ती जहाँ तहाँ। नारीले सब देवता र अरू जो तीर्थादि पूजा अनि आफ्ना स्वामी सिवाय ध्यान अरूको पर्दैन गर्नु पनि। त्यो छोडेर यताउति घुमी घुमी यात्रा म गर्छु भनी घुम्ने छन् कलीमा ती नारी जति छन् खुब धर्म गर्ने भनी। स्वामीलाई भने जवाफ गर्ने केही अराए महा, सेवा धर्म पतिव्रता नियम नै छोडेर जहाँ तहाँ। स्वामीको पदवन्दनादि नगरी अन्यत्र ती धाउनान्, यस्ता नारीहरू कलिजुग बिखे के धर्म फल पाउनान्। स्वामीको सुकला नभई पलङमा आफै अगाडि गई सुत्ने छन् अभिमानली मनमा छोइ नसक्ना भई। आँखा मुख नचाई लाज नलिई बोल्नान् अगाडि सरी, हाँस्दाखेरि कुनै प्रसङ्गवशले हाँस्नान् आहा गरी। बोल्नु पर्दछ नारीले स्वर पनि साह्रै मसिनो गरी, हाँस्नु पर्छ मुसुक्क लाज बहुतै मानी पछाडि सरी। मिठो वस्तु कुनै बनाई पहिले देउता र मान्यादिमा गर्नु अर्पण छोडी आफू पहिले खानान् ती पर्वादिमा। छोरा छोरी रुवाउने र पिटने गाली दिने कर्कसा, साँझमा बत्ती नबाल्ने घरभरि फोहोर गरी सर्वदा। ढोका सुग्घर लिपपोत नगरी बस्नान् सधैँ अल्छी भई, होलान् गर्न कुरा सिपालु कलीमा नारी जति छन् सबै। नोकर चाकरलाई खान नदिई काम मात्र जोती लिने, केही खान दिँदा नबोली रिसले ठस्केर पस्किदिने। भाँडा वस्त्र पछारने रिस गरी लात मारने भूमिमा, सातो खाइलिने जहानहरूको त्यसै बिना काममा। जोगी जङ्गमद्वारमा अलख दिई कस्तै कराए पनि भिक्षा झट्ट नदिई अरू इलममा लाग्ने ती फिर्कुन् भनी। झिक्ता चिज भँडारबाट झिकने हस्र्याङ्ग पारिकन, नाप्नु केही र भर्नु तिर्नु पर्दा दिने घटाइकन। छुस्क्याई अरू छेडछाड सबको गर्नान् छुल्याई अति, ठग्ने छन् दिदी बहिनीलाई मनमा लज्जा नमानी रति। मर्यादा कौनै नराखी यसरी नारी रहन्छन् जब, छाड्नेछन् गृहलक्ष्मीले अनि हुनान् दुखी दरिद्री सब। पैसै हो धन धर्म कर्म जति छन् पैसा बिनाले गरी केही हुन्न भनेर रात दिन ती पैसा बिखे मन धरी। अर्काको धन खान कति मनमा शङ्का नमानिकन खोस्नेछन् जसरी मिलोस् उसरी निर्धाहरूको धन। पूजा पद्धति धर्म कर्म नगरी आते र पाते गरी ठग्नेछन् जजमानलाई दक्षिणा गोदान गराई ओरी। यस्तै नै यजमानहरू कलिमा श्रद्धा र भक्ति नभई डाकी ब्राह्मणलाई काम गर्नान् दम्बादिले युक्त भई। पहिले क्षेत्रियले प्रणाम नगरी स्वस्ति भनी ब्राह्मण जो देखो उसलाई स्वस्ति गर्नान् सेना र ठुलाकन। गर्नान् चाकरी वैश्य शूद्रहरूको ब्राह्मणहरूले पनि डुल्नेछन् घरमा कुकुर सरीका अत्यन्त लोभी बनी। गर्भाधान क्रिया पुरा तबरले होबैन त्यही कारण अल्पायु भई जन्मनान् कलिमा भई क्षीण सारा जन। एकै हात प्रमाणका अनि पछि बित्ताभरिका पनि हुनेछन् पुरुषार्थहीन बलमा मानिसहरू। अनि बर्खाकालमा होबैन ऋतुको जो धर्म हो त्यो पनि हुने छैन कतै वनौषधिहरू सुकेर जानान्। अनि दुवै हात प्रमाणका तरुहरू होलान् नदी वन जति सुक्नेछन् सब भूमि भइकन रुखो हुनेछ बाधा अति। आफ्नो शास्त्र नजानी यही कलिमा ती म्लेच्छ भाषाहरू पढ्नेछन् उनकै हुनेछ अझ झन् इज्जत असाध्य बरु। शालिग्राम शिला लगेर घरमा निच्चाहरू पूजनान् रुद्राक्षादि र भस्म धारण गरी वेदान्ती भई घुमनान्। दीक्षा सद्गुरुबाट लिनुपर्ने दीक्षा र शिक्षा नलिई आफै मन परी कर्म साधनहरू गर्नान् सबै दम्भली। पितृको पनि पिण्ड लुप्त गर्नान् यज्ञादि बन्दै हुनान् प्रायश्चित निमित्त केही कलिमा होबैन सत्कर्म जुन। गर्नान् साधन भूत प्रेतहरूको साधी लिनान् यक्षिणी होलान् नारीहरू छली र कपटी जाजुल्यका डङ्किनी। लोभाग्रस्त भएर मानिसहरू गर्दै नगर्ने पनि गर्नेछन् मनमा विचार नलिई आफै चनाखा बनी। व्यापारी पनि नाप तौलहरूमा झुक्क्याई खाने अरू कप्टी चिज बनाई बिक्री गर्नान् सामान बेच्नेहरू। धेरै पाप प्रवृत्ति मानिसमा होलान् कलिमा जब धर्म स्थापना गर्नलाई सहजै नै आउनान् माधव। घोडामाथि चढेर कल्की भगवान एक खड्ग हातमा धरी गर्नन् पापी सबै विनाश उनले भारी महीको हरि। हात्ती सुँड समान पानी बरसी डुब्नेछ सृष्टि जति एकैचोटि उदाई बार रविले सन्तप्त गर्नान् अति। सुक्खा भूमि हुनिन् कलियुग बिति फेर सत्य लाग्ला जब हुनेछन् तिनी धर्मयुक्त अघि झैँ मानिसहरू सब। देवी भक्त हुनान् मनुष्य बहुधा होलान् सबै धार्मिक धर्मै धर्म बढेर सत्ययुगमा ती पाउनेछन् सुख। वर्षाकालमा हुनेछ फलफुल तयार बेलामा दुखी पापी दरिद्री त्यही बखतमा होबैन कोही तहाँ। आफ्नो धर्म बिखे प्रवृत्ति रहनान् चार वर्णहरू पनि नारी जाति पतिव्रता सब हुनान् हो धर्म आफ्नो भनी। जसले दान गरेकी भूमि हरला ब्रह्मस्व हरला जौन तो पापी सरी कष्ट भोग गर्ने होला र अर्को कहुन्। जहाँसम्म यी चन्द्र सूर्य रहनान् तो भूमि हर्ने पनि तहाँसम्म रहन्छ तो नरकमा किरोगुको बनी। जसले श्राद्ध महाविभाग पहिले लावैन भूस्वामीको श्राद्धै व्यर्थ हुनेछ तो नरकमा जानेछ कर्ता छ जो। भुइँमा दीप नबाल्नु बाल्छ जसले सात जन्म अन्धो भई बस्नु पर्दछ त्यही पाप फलले सङ्कष्ट सोही घरी। यति देवी भागवतको कली धर्म समाप्त।